नमस्कार दर्शकवृन्द, म आचार्य चन्द्रप्रकाश शुभ ज्योतिष एवं वास्तुबाट हजुरहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज म हजुरहरूको अगाडि एउटा विशेष भिडियोको चर्चा गर्नको लागि उपस्थित भएको छु र यो भिडियोको चर्चा गर्न जुन म गइराखेको छु, के अहिलेको विश्व परिस्थिति तेस्रो विश्वयुद्धतर्फ जाँदैछ? विश्वका धेरै देशहरूमा तनाव बढिराखेको अवस्था छ। रुस, युक्रेन, मध्यपूर्व, चीन, अमेरिका प्रतिस्पर्धा, तर के ज्योतिष शास्त्रले पनि यस्तै संकेत देखाइराखेको छ? आज हामी ग्रहहरूको चाल, शनि मङ्गलको प्रभाव र ग्रहणहरूको संकेत हेरेर गहिरो विश्लेषण गर्न गइराखेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि अन्त्यमा म भन्न गइराखेको छु सन् 2026-27 को सबैभन्दा खतरनाक समय कुन हो भनेर। त्यही भएर हजुरहरूले यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न नबिर्सनुहोला भन्दै म शुभ ज्योतिष एवं वास्तुबाट हजुरहरूलाई वर्तमान विश्व अवस्थाको बारेमा विश्लेषण गर्न गइराखेको छु। अहिले विश्व दुई ध्रुवमा बाँडिरहेको हामीले देख्न सक्दछौँ। आर्थिक नाकाबन्दी, सैन्य गठबन्धन र शक्ति प्रदर्शन बढ्दो अवस्थामा आज विश्वमा देखिराखेको छ। इतिहास हेर्ने हो भने पहिलो र दोस्रो विश्वयुद्धभन्दा अघि पनि यस्तै शक्ति ध्रुवीकरण भइराखेको अवस्था देखिएको थियो। राष्ट्रवाद र आर्थिक सङ्कट विश्वमा व्यापक रूपमा फैलिएको थियो। अहिले पनि आर्थिक अस्थिरता, ऊर्जा सङ्कट, सैन्य बजेटको वृद्धि, राष्ट्रवादी राजनीति, यी सबै सङ्केतहरू खतराको घन्टी जस्तै देखिराखेको छ। तर अब हेरौँ ज्योतिषले के भन्छ त अबको आउँदो समयलाई। त्यसमा सर्वप्रथम अहिलेको समयमा मङ्गलको भूमिका अत्यन्त अहम मानिएको छ। ज्योतिषमा मङ्गललाई युद्धको कारक, सेनाहरूको सेनापति र आक्रामकताको ग्रहको रूपमा लिने गरिन्छ। जब मङ्गल शनिसँग कठोर दृष्टिमा हुन्छ, मङ्गल राहुसँग संयोगमा आउने गर्दछ वा अग्नि तत्व राशिमा बलियो भएर स्थित रहन्छ, त्यो समय विश्वमा सैन्य गतिविधि बढ्ने गरेको देखिन्छ। 2026तिर मङ्गलको उग्रचाल, शनिसँग तनावपूर्ण सम्बन्ध यसले संकेत गर्छ प्रत्यक्ष विश्वयुद्धभन्दा पनि क्षेत्रीय युद्धहरूको प्रबलता धेरै देखिनेछ, जसमा सीमा विवाद, सैन्य प्रदर्शन आदि रहेका छन्। शनि र राहुको प्रभाव कस्तो देखिएको छ त यो समयमा भने शनि कर्म र दण्डको ग्रहको रूपमा ज्योतिष शास्त्रमा हेर्ने गरिन्छ भने राहुलाई भ्रम, षड्यन्त्र र अप्रत्याशित घटनाको रूपमा हेर्ने गरिन्छ। जब शनि राहु सम्बन्ध बलियो हुन्छ त्यतिखेर विश्वमा जनआन्दोलन बढेर जान्छ, विश्वका विभिन्न देशहरूमा सरकार परिवर्तन हुने गर्दछ, आर्थिक सङ्कटहरू विश्वव्यापी रूपमा उत्पन्न हुने गर्दछ, विश्वव्यापी रूपमा अस्थिरता उत्पन्न हुने गर्दछ। त्यस कारणले गर्दा यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दाखेरि अहिले विश्वमा राजनीतिक ध्रुवीकरण, आर्थिक प्रतिबन्ध, साइबर युद्ध बढ्दो अवस्थामा देखिराखेको छ। यसलाई नयाँ शीत युद्धको संकेत मान्ने विभिन्न ज्योतिषीय विश्लेषकहरूको मान्यता रहेको छ र मैले पनि विश्वको जन्म कुण्डली हेर्दाखेरि विश्वको कुण्डलीमा यस्तै प्रकारका विश्लेषणहरूलाई अध्ययन गरेको छु र हजुरहरूलाई यो साझा गर्न गएको हुँ। अब अगाडि गएर यो भर्खरै फागुन 21 गते लाग्दै गरेको हुँदै गरेको नेपालको चुनावको बारेमा पनि अलिकति अस्थिरताको अवस्था अझै बढेर जाने देखिराखेको छ, जसमा विभिन्न प्रकारका उग्र सङ्केतहरू तथा त्यो चुनावलाई बिथोल्ने गतिविधिहरू पनि अझै हुन सक्दैन भन्ने हामी सोच्न सक्दैनौँ। किन त भन्दाखेरि भदौ 22 गतेका दिन जब चन्द्रग्रहण भएको थियो, 23 र 24 मा नेपालमा त्यो दुर्घटना घट्न गयो, जसको तपाईँ हामी कसैले पनि कल्पना गरेको थिएन। र आज पनि के अवस्था आएको छ भने फागुन 19 गते पूर्णिमाको दिन चन्द्रग्रहणको योग बनेको छ, जसको कारणले गर्दाखेरि नेपाल लगायत विश्वका विभिन्न देशहरूमा यो उथलपुथल अवश्य पनि हुने देखिएको छ। जुन जुन स्थानमा ग्रहणको प्रभाव हुन्छ त्यो त्यो स्थानमा सैन्य कारवाहीदेखि लिएर एक आपसमा सीमा विवादहरूको कारणले गर्दा या शक्तिको प्रदर्शनीको कारणले गर्दाखेरि झै झगडा, लडाईँ र युद्धहरूको अवस्थाहरू सिर्जना यो ग्रहणले गर्ने देखिएको छ। र यो ग्रहणको सूर्य ग्रहण र चन्द्र ग्रहणलाई हामीले ठुलो परिवर्तनको सूचकको रूपमा मान्ने गर्दछौँ ज्योतिषीय मान्यता अनुसार। यदि ग्रहण अग्नि राशिमा वा सैन्य र शक्ति सङ्केत गर्ने भावमा पर्छ भने विश्व राजनीति तात्ने सम्भावनाहरू बढेर जाने शास्त्रहरूमा वर्णन गरिएको छ। आगामी ग्रहण चक्रहरू शक्ति सन्तुलन, परिवर्तन, अप्रत्याशित निर्णयहरू, कूटनीतिक तनावतर्फ सङ्केत गरिराखेको हामी देख्न सक्दछौँ। के तेस्रो विश्वयुद्धको सङ्केत हुन सक्छ त भनेर ज्योतिषीय विश्लेषण गर्दाखेरि हामीले के पायौँ भने ज्योतिषीय सङ्केत अनुसार पूर्ण विश्वव्यापी युद्धको सम्भावना भने अलिकति कमी नै देखिएको छ यो ग्रहणको कारणले अथवा यो ग्रहहरूको चालको कारणले। तर क्षेत्रीय युद्ध र आर्थिक युद्ध भने बढेर जाने सम्भावनाहरू अत्यन्त धेरै देखिएको छ। साथै साइबर युद्ध र प्रविधि युद्ध तीव्र हुने सङ्केतहरू ग्रहले देखाइराखेको अवस्था रहेको छ। महाशक्तिहरूको प्रतिस्पर्धा गहिरिएर जाने देखिएको छ। युद्धको स्वरूप परिवर्तन हुँदै नै जाने पनि देखिएको छ। अब युद्ध बन्दुक भन्दा पनि बढी अर्थतन्त्रमा निर्भर रहेको छ, प्रविधिमा निर्भर रहेको छ, प्रतिबन्ध मार्फत हुने गरेको हामीले विश्वमा देखिराखेका छौँ। र त्यही अनुरूप नै आज संसारको युद्ध म ठुलो कि त ठुलो होस्, म धनी हुँ कि त धनी होस्, अर्थतन्त्रमा म शक्तिशाली छु कि त शक्तिशाली छस्, प्रविधिको रूपमा त शक्तिशाली छस् कि म शक्तिशाली छु भनेर चाहिँ एक आपसमा तुलना गर्ने अवस्थाहरू यो ग्रहणको कारणले गर्दाखेरि उब्जाइराखेको अवस्था देखिएको छ। विश्वका लागि परिवर्तनकारी समय देखिएको छ अहिले वर्तमान समय, तर डराउनु पर्ने अवस्था भने छैन। यो समय सचेत र सन्तुलित कूटनीतिक आवश्यक भएको समय हो। तपाईको विचार यसमा के छ? सम्पूर्ण विश्वका देशहरू आफू सचेत भएर संयमित भएर अगाडि बढे भने यो नराम्रो समयलाई पनि सजिलैसँग हामीले कटाउन सक्नेछौँ र शुभ समयमा शुभ कर्महरू हुँदै विश्व बन्धुत्वको भावना, विश्व भाइचाराको भावना, मित्रताको भावना अघि बढ्ने समय पनि चाँडै नै आउने सङ्केतहरू ग्रहले गरेका छन्। तर त्यो समयसम्म जब चन्द्रग्रहण हुन्छ, सूर्यग्रहण हुन्छ भने त्यसको 3 महिनादेखि 6 महिना सम्मको समय भनेको अत्यन्त तनावग्रस्त हुन्छ, जुन स्थानहरूमा त्यसको प्रभावहरू हुने गर्दछ।
त्यस कारणले गर्दा ती क्षेत्रका जति पनि शासक वर्गहरू हुनुहुन्छ उहाँहरूले अलिकति संयमता अपनाएर र एक आपसमा भाइचाराको भावना ल्याएर यो समयलाई उचित रूपमा प्रयोग गर्न सक्नुहुने देखिएको छ। अब यसमा हजुरहरूको के विचार छ, त्यो विचारहरू अवश्य पनि हामीलाई सेयर गर्नुहोला। के विश्व तेस्रो विश्वयुद्धतर्फ जाँदैछ त, कि यो केवल शक्ति प्रदर्शन मात्र हो? हजुरहरूले कमेन्टमा आफ्नो विचार अवश्य पनि राख्नुहोला। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। सम्पूर्ण विश्वका जति पनि शासकवर्गहरू हुनुहुन्छ, जनमानसहरू हुनुहुन्छ, उहाँहरूलाई भगवान पशुपतिनाथले सद्बुद्धि प्रदान गर्नुहोस् र पाथिभरा माताले सही मार्ग देखाउनुहोस्। यिनै शब्दका साथमा म पनि हजुरहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।